उहाँ चाहिँ कृषिको चाहिँ म्याडमले भन्नुभयो कि हामीले 7 लाखको पोखरी जेठेबुढो धान ल्यायौँ भन्नुभयो होइन। उहाँले त्यो जेठेबुढो धान कहिले ल्याउनु भयो र हाम्रो यहाँ जेठेबुढो चाहिँ घर गाउँले जेठेबुढो हामीले चाहिँ अब रोप्ने बेला भइसकेको छ होइन, र हामीलाई त्यो जानकारी पनि भएको छैन असममा चाहिँ धान आएको बिउ आएछ भनेर। र त्यो धान 7 लाखको बिउ त उहाँले अब बजेट छुट्याउनु भएको छ,
होइन, यो सङ्घीय सरकारले छुट्याएको।
छुट्याए पनि हामीले किसानलाई यहाँ सबै किसानले भन्नु होला, तपाईँलाई कसरी थाहा छ भने यहाँ हामीले त बिउ राखिकन उम्रिने बेला भइसकेको छ, अहिले रोप्ने बेला भइसकेको छ। अब यो उहाँको बिउ कसरी ल्याउनु भयो र कहाँ कसरी वितरण गर्ने हो त्यो हामीलाई जानकारी छैन। र उहाँ चाहिँ उपाध्यक्षले भन्नुभयो कि अहिले चाहिँ 1देखि वार्ड नम्बर 9 सम्मका सम्पूर्ण चाहिँ पशुपालन किसानहरू दाजुभाइहरूले चाहिँ उहाँले भन्नुभयो कि पाखाभरि घाँस छ, भुइँभरि घाँस छ। तर यो चाहिँ उहाँ प्राविधिक सरलाई सोध्नु होला, उहाँले यो घाँसलाई घाँस भन्नु झार भन्नुहुन्छ।
फेरि सोचियो क्या।
घाँस भनेको नेपियर, छुडान, बाजरा, अहिले बर्खे घाँसमा मकैचरी, यो घाँस जुनिलो चाहिँ घाँसमा पर्छ। तर चाहिँ तपाईँहरूले चाहिँ पाखाको घाँसलाई चाहिँ घाँस मान्न चाहिँ यो एकदम अहिलेको चाहिँ यो कृषिको उसमा चाहिँ नलायक कुरा हो यो, सुन्नुभयो हो त नि, सोच्नुभयो।
ल ल, अब सोचौँला ल अघि भने नि मैले, अघि नै भने नि मैले, यो सोचियो, अब सोचौँला।
र अनि यो बेसार र अदुवाको प्रसङ्गमा पनि मैले अहिले बेसार र लाखुले चाहिँ मकै खाएर हैरान परेर बेसार र अदुवा लाउनु खोजेको मैले खोज्दा पनि मैले यो अब या मैले चाहिँ थाहा पाइनँ या उहाँबाट चाहिँ केही सुनाइ भएन है। यसमा मैले अहिले लाउनलाई 100 किलो बेसार र अदुवा लगाएको छु, लाखुले चाहिँ नखाओस् भन्नको चाहिँ उप। अब आजै पनि यहाँ लाखुले चाहिँ यो पाथी खोलाको चाहिँ हन्डेको किसिममा खेतमा आएर लाखुले बिहान सम्पूर्ण मकै चाहिँ नष्ट गरेको छ भर्खरै। र अब यो मेरो एकदम गुनासो छ कि घाँसमा चाहिँ एकदम प्रबल चाहिँ दिनु पर्यो, मेन घाँसबाटै हो क्या दुधको चाहिँ उ हुने त। अनि हाम्रो यो वार्ड नम्बर चाहिँ 5 भनेको 1देखि 9सम्म सम्पूर्ण चाहिँ किसानै वर्गमा चाहिँ किसान दुध र चाहिँ किसानमै चाहिँ अडिएको चाहिँ हाम्रो यो पालिका हो भन्दै मेरो गुनासो चाहिँ अन्त्य गर्छु।
धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद।
त्यहाँ बुवाले।